हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियो चाहिँ नेपाल प्रहरी जवानको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि मैले 30वटा सामान्य ज्ञान परीक्षामा सोध्छ र त्यो परीक्षाको दृष्टिकोणकै मध्यनजर गर्दै मैले पनि 30वटा प्रश्न र त्यसको उत्तरहरू यसमा लिएर आएको छु। तपाईँहरूलाई पक्कै पनि यो भिडियो लाभ मिल्नेछ। साथीहरू, तपाईँहरूको परीक्षा एकदम नजिक छ। अबको एक महिनामा तपाईँहरूको परीक्षा लगभग सुरु हुन्छ है। त्यही भएर अब ढिला नगरिकन आजको प्रश्न र त्यसको उत्तरतर्फ लागौँ। यहाँनिर भनेको छ, ऐतिहासिक तथा धार्मिक दृष्टिले महत्त्वपूर्ण स्वयम्भूनाथ स्तूपा कुन जिल्लामा अवस्थित छ भनेको छ। यो काठमाडौँमा अवस्थित छ र यो स्वयम्भूनाथलाई मङ्की टेम्पल भनेर पनि चिनिन्छ साथीहरू, मङ्की टेम्पल भनेर पनि चिनिन्छ। यस्तै गरी अर्को रहेको छ, किराँतकालका पहिलो राजा को हुन् भनेको छ। किराँतकालका पहिलो राजा भनेको एलम्बर भए, एलम्बर भए। यस्तै गरी नेपालको आधुनिक इतिहासमा पृथ्वीनारायण शाहले काठमाडौँ कहिले विजयी गरेका थिए भनेको छ। नेपालको आधुनिक इतिहासमा पृथ्वीनारायण शाहले काठमाडौँ चाहिँ विक्रम सम्वत 1825मा विजय गरेका थिए, विक्रम सम्वत 1825मा विजय गरेका थिए। यस्तै गरी चौथो नम्बरमा रहेको छ, नेपालको कुल क्षेत्रफल कति रहेको छ भनेको छ। नेपालको कुल क्षेत्रफल भनेको 1,47,181 वर्ग किलोमिटर रहेको छ। यो पछाडिको चाहिँ त्यो 500 वाला चाहिँ अहिले हाम्रो आधिकारिक रूपमा प्रकाशन गरिसकेको छैन राजपत्रमा, त्यही भएर हामीले के पढ्नु पर्यो, 1,47,181 वर्ग किलोमिटर भनेर पढ्नु पर्यो। यस्तै गरी अर्को रहेको छ, नेपालको सबभन्दा गहिरो ताल कुन हो भनेको छ। नेपालको सबभन्दा गहिरो ताल भनेको फोक्सुन्डो ताल भयो, फोक्सुन्डो ताल भयो साथीहरू। यस्तै गरी अर्को रहेको छ, नेपालको सबभन्दा लामो नदी कुन हो भनेको छ। नेपालको सबैभन्दा लामो नदी भनेको कर्णाली भयो, कर्णाली भयो। यस्तै गरी साथीहरू सातौँ नम्बरमा रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। र तपाईँहरूको जेकेको लागि सबभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? छायानाथ राष्ट्रिय निकुञ्ज हो। कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? छायानाथ राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल 843 रहेको छ। यस्तै गरी अर्को रहेको छ 8 नम्बरमा, नेपालको हावापानीलाई मुख्य कति रूपमा विभाजन गरिएको छ भनेको छ। नेपालको हावापानीलाई मुख्य चार रूपमा, चार भागमा विभाजन गरिएको छ। यस्तै गरी 9 नम्बरमा प्रसिद्ध भोटेकोशी नदीको उद्गम स्थल कहाँ हो भनेको छ। प्रसिद्ध भोटेकोशी नदीको उद्गम स्थल भनेको तिब्बत हो, तिब्बत हो। यस्तै गरी दसौँ नम्बरमा रहेको छ, नेपालमा पाइने संरक्षित पन्छी मयुर, मयुर है, मयुर कुन क्षेत्रमा बढी पाइन्छ भनेको छ। यो चाहिँ पहाडी र भित्री मधेसको क्षेत्रमा चाहिँ बढी पाइन्छ साथीहरू। यस्तै गरी 11 नम्बरमा छौँ। 11 नम्बरमा रहेको छ, नेपालको हालको जनगणना अनुसार सबभन्दा बढी बोलिने मातृभाषा कुन हो भनेको छ। नेपालको हालको जनगणना अनुसार सबैभन्दा बढी बोलिने मातृभाषा भनेको नेपाली। यस्तै गरी 12 नम्बरमा रहेको छ, नेपालमा मनाइने इन्द्र जात्रा मुख्य रूपमा कुन सहरमा मनाइन्छ भनेको छ। नेपालमा मनाइने इन्द्र जात्रा मुख्य रूपमा चाहिँ काठमाडौँ सहरमा मनाइन्छ, काठमाडौँमा मनाइने भयो साथीहरू। यस्तै गरी 13 नम्बरमा रहेको छ, किराँत समुदायले मुख्य रूपमा मनाउने चाड कुन हो भनेको छ। किराँत समुदायले मुख्य रूपमा मनाउने चाड भनेको उधौली, उभौली। यस्तै गरी साथीहरू 14 नम्बरमा रहेको छ, नेपालको संविधान अनुसार नेपाल कस्तो राज्य हो भनेको छ। नेपालको संविधान अनुसार नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्र हो, धर्मनिरपेक्ष राष्ट्र हो। यस्तै गरी साथीहरू 15 नम्बरमा रहेको छ, नेपालको वर्तमान संविधान, नेपालको संविधान 2072 कहिले जारी भयो भनेको छ। नेपालको संविधान चाहिँ 2072 असोज 3 गते जारी भयो। नेपालको संविधान 2072 होइन है, नेपालको संविधान मात्रै भन्नुपर्छ, यो 72 भन्ने छैन है। नेपालको संविधान कहिले जारी भयो भन्दाखेरि नेपालको संविधान विक्रम सम्वत 2072 असोज 3 गते जारी भयो। यतै गरी 16 नम्बरमा रहेको छ, नेपालको वर्तमान संविधानमा कुल कतिवटा भागहरू रहेका छन् भनेको छ, 35, 35। यस्तै गरी साथीहरू 17 नम्बरमा नेपालको संविधानमा अनुसूचीहरूको सङ्ख्या कति रहेको छ भनेको छ। नेपालको संविधानमा अनुसूचीहरूको सङ्ख्या चाहिँ 9वटा रहेको छ। यो अनुसूचीहरू पनि साथीहरूले याद गर्नुहोला। जस्तै अनुसूची 1मा के पर्छ भन्यो भने अनुसूची 1मा राष्ट्रिय झन्डा पर्छ, 2मा के पर्छ भन्यो भने गीत पर्ने भयो, राष्ट्रिय गान पर्ने भयो, 3मा के पर्छ भन्दाखेरि निशान छाप पर्छ। यसै गरी तपाईँहरूले 9वटा याद गर्नुहोला। यसै गरी 18 नम्बरमा रहेको छ, प्रहरी नियमावली 2071को नियम 66 अनुसार प्रहरी कर्मचारीको केसँग सम्बन्धित छ भनेको छ। यो नियम 66, नियमावली 2071को नियम 66 चाहिँ प्रहरी कर्मचारीको केसँग सम्बन्धित छ भने यो काम र कर्तव्यसँग सम्बन्धित रहेको छ साथीहरू। यस्तै गरी 19औँ नम्बरमा रहेको छ, प्रहरी नियमावली 2071को कुन परिच्छेदमा प्रहरीको आचरण सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। साथीहरू, प्रहरी नियमावली 2071को चाहिँ परिच्छेद 9मा चाहिँ प्रहरीको आचरण सम्बन्धी व्यवस्था गरिएको छ। यतै गरी 20औं नम्बरमा नेपाल प्रहरी को जवान पदका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता अनुसूची 3को प्रकरण 5 अनुसार कम्तीमा कति उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। एसी वा सोस्र उत्तीर्ण गरेको हुनु पर्यो। यस्तै गरी 21औं नम्बरमा ट्राफिक सङ्केतमा अनिवार्य प्रवेश निषेध नो इन्ट्री चिन्ह कस्तो आकारको हुन्छ भनेको छ। गोलाकार, रातो गोलाभित्र रातो धर्को वा सेतो पृष्ठभूमि। यस्तै गरी अर्को रहेको छ 22औं नम्बरमा नेपाल प्रहरीको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। नक्साल काठमाडौँ। यस्तै गरी अर्को रहेको छ नेपालमा राष्ट्रिय मानव अधिकार आयोगको स्थापना कहिले भएको हो भनेको छ। नेपालमा राष्ट्रिय मानव अधिकार आयोगको स्थापना चाहिँ विक्रम सन् 2057मा भएको थियो। यस्तै गरी साथीहरू 24 नम्बरमा आर्थिक वर्षसँग सम्बन्धित बजेट सामान्यतया नेपालमा प्रत्येक वर्ष कुन महिनामा प्रस्तुत गरिन्छ भनेको छ। आर्थिक वर्षसँग सम्बन्धित बजेट सामान्यतया नेपालमा चाहिँ जेठ 15मा चाहिँ के गरिन्छ, प्रकाशित गरिन्छ, यस्तै गरी प्रस्तुत गरिन्छ साथीहरू। यस्तै गरी 25औं नम्बरमा रहेको छ नेपालको राष्ट्रिय खेल कुन हो भनेको छ। नेपालको राष्ट्रिय खेल भनेको भलिबल भयो साथीहरू, भलिबल भयो। यस्तै गरी 26औं नम्बरमा रहेको छ विद्युतीय धारा मापन गर्न प्रयोग गरिने यन्त्रको नाम के हो भनेको छ। विद्युतीय धारा मापन गर्न प्रयोग गरिने यन्त्रको नाम चाहिँ एमिटर हो, एमिटर हो। यस्तै गरी 27औं नम्बरमा रहेको छ ध्वनि तरङ्गको गति सबभन्दा बढी कुन माध्यममा हुन्छ भनेको छ। ध्वनि तरङ्गको गति सबभन्दा बढी चाहिँ ठोसमा हुन्छ, सोलिडमा हुने भयो, सोलिडमा चाँडो प्रवाह हुन सक्छ साथीहरू। यसै गरी 28औं नम्बरमा रहेको छ चाप प्रेसरको एसआई इकाइ के हो भनेको छ। प्रेसरको एसआई इकाइ भनेको पास्कल भयो, पास्कल भयो साथीहरू। यस्तै गरी 29औं नम्बरमा रहेको छ पृथ्वीको वायुमण्डलको सबैभन्दा तल्लो तहलाई के भनिन्छ भनेको छ। पृथ्वीको वायुमण्डलको सबैभन्दा तल्लो तहलाई ट्रोपोस्फियर भनिन्छ, ट्रोपोस्फियर भनिन्छ। साथीहरू, तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु अनुरोध गर्दछु। यस्तै यस्तै हजुरहरूको परीक्षामुखी भिडियो लिएर आउनेछु। अब ढिला नगरिकन हामी 30औं नम्बरमा जान्छौँ। 30औं नम्बरमा रहेको छ रसायनशास्त्रमा पानीको रासायनिक सूत्र के हो भनेको छ। What is the chemical formula of water भनेको छ। पानीको रासायनिक सूत्र भनेको H2O हो। कार्बन डाइअक्साइडको सोध्यो भने CO2, हामीलाई कमन साल्टको सोध्यो भने अथवा किचनमा प्रयोग हुने नुनको सोध्यो भने NaCl हो। अब O3 भन्यो भने ओजन, यो O2 भनेको अक्सिजन भयो साथीहरू। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। Thank you so much for watching this video. आजको लागि यति नै। See you our next video. Okay, bye bye.